तर कतिको दमदार देखिएला रावायण, नाम जस्तै रावायण होला कि नहोला?
I think हामी यति धेरै पी छ कि मलाई पी त एकदमै थाहा छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी पन्जा पी होला यहाँ कति हो।
पाँचवटा त भइसक्यो।
एकचोटि सुरुमा एकचोटि घुमिदिउँ न, त्यो रामायण पनि हेरौँ न एकचोटि पछाडिको यो रामायण, एकचोटि कपाल कपाल
म गरिदिन्छु।
एकचोटि यो रामायण पनि हेरौँ है। ओके ल अब सुरु गरौँ।
अनि त्यो हो, अनि मलाई एकदमै लक लाग्छ भन्ने पनि थाहा छ, किनभने मेरो लागि एकदमै लक्की नै वरिपरि हुनुहुन्छ होइन।
छजना छ।
छ अनि त्यही भएर मैले यसमा एकदमै बवाल गर्छु भन्ने थाहा छ।
ओके, सो यो जोडीलाई त हामीले धेरै पछाडि देख्न पाइरहेको छौँ अन स्क्रिनमा होइन।
हजुर।
सुरुमा त्यहाँबाट जाउँ न, किनभने केही टाइम अगाडि मात्र पनि तपाईँको कुन चाहिँ एउटा डायलगको चाहिँ हुन्छ नि ट्रोल मिम पनि आइरहेको थियो क्या एउटा होइन। त्यो एकचोटि कस्तो रह्यो फेरि अब यो सँगैको सहकार्य त्यो पनि बुझौँ न।
डेब्यू नै हामी सँगै गरे भनौँ न होइन। अनि त्योसँगको अट्याचमेन्ट धेरै नै छ, फरक छ। काम भेटोस् नभेटोस् या हाम्रो भेट्नै पर्छ भन्ने पनि छैन। त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्टले अनि चाहिँ कहिले पनि बिर्सिन सकिन्न होइन। झन् त्यहाँमाथि आज मैले first as a singer, as a एउटा प्रड्युसर हुँदाखेरि फर्स्ट नै मैले प्रियङ्का दिदीसँग त्यो जे पनि फर्स्ट नै मैले उसलाई भनिरहेको हुन्छु, जे पनि फर्स्टमा प्रियङ्का दिदी नै परिरहेको हुन्छ र सधैँ एकदमै खुसी लाग्छ। र मैले एकदम इन्डस्ट्रीमा एकदमै भित्रै मनबाट एकदम माया गर्ने व्यक्ति पनि प्रियङ्का दिदी नै हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पनि पल शाह नै हुनुहुन्छ।
ओके, सो डेब्यू गर्दाखेरिको अहिले रामायणसम्मको यात्रा एक त सँगै सहकार्य गर्दै हुनुहुन्छ नि, हजुरको नि एक्सपिरियन्स सुनौँ न, कस्तो रहिरहेछ अहिले दुईजना हुन्छ नि नेपालको हुन्छ नि एकदमै चर्चित नायिकाहरू हुन्छ दुवैजना होइन, कस्तो रहिरहेछ काम गरेको एक्सपिरियन्स पनि सुनौँ न अलिकति।
अब I think debut गर्ने बेलामा हामी दुवैजना एकदम नाइभ थियौँ, एकदम केही पनि थाहा थिएन होइन। अब त्यो टाइममा अहिलेको जस्तो प्रोडक्सन पनि हुँदैन थियो मुभिजमा, घरि स्क्रिप्ट हुन्थ्यो घरि हुँदैन थियो, घरि अन the spot dialogue बनाउँदै काम गर्ने त्यो बेलादेखि चिनेको पूजालाई। अनि त्यतिखेर नै उसको र मेरो केमिस्ट्री एकदम राम्रो भएको थियो, एज फ्रेन्ड्स हामी एकदमै मिलेका थियौँ। अनि त्यसपछि फेरि अर्को फिल्म पनि गऱ्यौँ क्लोज ग्यापमै, त्यसमा पनि हामीजना सँगै थियौँ। सो त्यसपछि पूजाले भने जस्तो जब हामी भेट हुन्छ एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकअर्कामा ट्रस्ट छ। भेट नहुँदा नि केही छैन, she knows I am her well wisher र ऊ पनि मेरो वेल विसर हो, उसले मलाई जेन्युनली माया गर्छ भन्ने पनि मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर। अनि उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ र यति ग्रो गरिसक्यो पूजा पनि, एज अ पर्सन पनि, अन स्क्रिन पनि अफ स्क्रिन पनि जस्तो लाग्छ। So I'm very happy for her growth. र रामायण पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ, because एकदम राम्रो इन्टेन्सनले र एकदम मेहनत गरेर बनाइएको फिल्म हो र जब तपाईँ मेहनत गर्नुहुन्छ र इन्टेन्सन राम्रो छ, I'm sure भगवान्ले हात हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पलजी, तपाईँकै शब्द सापटी लिन्छु है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु? त्यहाँ आक्रोश हुनुपर्छ नि त।
होइन, त्यही पनि
तपाईँ त्यहाँ जानुभएको थियो छैन भने तपाईँलाई कसरी थाहा छ त्यहाँ आक्रोश किन हुन्छ भने?
छैन।
त्यहाँ जस्तो राम्रो ठाउँ भनेको त्यहाँ के अरे पढाइ पनि हुनसक्छ, पढाइ हुने ठाउँमा आक्रोश हुनुहुन्न नि त। त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले नेगेटिभ चाहिँ नलिनु तपाईँले। अनि यसमा चाहिँ यस्तो हो, अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभ को क्यारेक्टरको भन्दा त डिफ्रेन्ट त हुन्छ नै। सो त्यो दुइटा सम्मिश्रण चाहिँ छ। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहेको हुन्छ भने अर्को नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। सो त्यही नै हो। अरू त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश होइन कि भित्रको आक्रोश, उसको कामको लागि चाहिँ उसको के पाउनको लागि चाहिँ आक्रोश चाहिँ हुन्छ।
सो अघि भित्र मिडिया इन्टरेक्सन भइरहँदाखेरि तपाईँले के भन्नुभयो भने अब चाहिँ मलाई रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभयो है, अब साथ पाइसक्नु भएको छ भन्नुभयो। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएरै फिल्म चलाउन खोज्नु भएको हो त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गरिरहनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो हुन्छ।
तपाईँको के छ अब?
गहिरो, एकदमै गहिरो। यो अघि मैले त्यो होइन कि रिफ्लेक्सन हो।
ओके, सो कसैको केही प्रश्न?
पूजा चाहिँ यो तपाईँको पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भन्ने थियो क्या पहिला, अहिले फेरि सँगै चलिरहनु भएको छ, यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्दा?
हजुर हजुर। उसको र मेरो नि अस्ति बिग्रिएको थियो, फेरि कहाँ गयो त्यो बहिनी, उसको र मेरो बोलचालै थिएन
ओ बहिनी,
नै हजुरहरूको भनेको न।
होइन, त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नै, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन कि। त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको चाहिँ फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ के अरे नेगेटिभ केही कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई चाहिँ एकदमै गहिरो हिसाबमा लिएर ए यो चिज चाहिँ खत्तम छ भन्न सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेको छु तपाईँले सोध्नु सक्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ कहिलेकाहीँ सँगै भने त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो।
अब बिग्रिँदैन नि?
नो,
ओके, प्रियङ्का कार्कीज्यूलाई सोधौँ, आज ढिलो हुनुको कारण के छ?
म अर्को सेटबाट आएको हजुर, सुटबाट।
रोडिज रोडिज कि?
होइन, रोडिज होइन, मेरो अर्कै सुट चलिरहेको थियो।
र अब आफै प्रोड्युसर, आफै मुख्य नायिका, आफै ढिलो, तपाईँको कारण भनिदिनु न
यो चाहिँ अब गभर्मेन्टलाई भन्नुपर्छ कि यति धेरै ट्राफिक हुन्छ कि होइन, यति धेरै ट्राफिक थियो कि अब उहाँलाई नै दोष दिउँ, ट्राफिकलाई नै दोष दिउँ है।
किनकि आज अरू सुट त, आज तपाईँको अरू सुट भन्न त पाउनुहुन्न पक्कै होइन।
होइन, म त खास भ्याउँदिनँ भनिसकेको थिएँ मैले टिमलाई, किनभने हिजो मात्रै खबर आएको थियो यो सो प्रोग्रामको। तर मेरो लोकेसन चेन्जको क्रममा चाहिँ म साजनलाई फोन गरेँ, अनि आउनु दिदी प्रोग्राम सकेपछि बाहिर इन्ट्रेक्सन भएर चाहिँ एकछिन आउनु भनेर, अनि म चाहिँ घुसेर अनि फेरि सेटमै जाने हो। म चाहिँ एकछिनलाई मुख देखाउन आइदिएको। हजुर,
अब यो फिल्म अब अघि कुराकानी आइसकेको छ होइन, पूजा शर्माका लागि चाहिँ फिल्म चलाउनलाई अनेक फन्डाहरू बनाउनुहुन्छ भन्ने के के आइहाल्छ, अडियन्सबाट मिडियाबाट नै आउँछ। कहीँ भन्न त केही कुरा भनिसक्नु भएको छ, अरू केही नयाँ रणनीतिहरू केही अपनाइन्छ यो बेलामा कि के छ?
होइन, यस्तो हो, पहिला फर्स्ट त फिल्मै राम्रो बनाउनु पऱ्यो नि। मैले फिल्म राम्रो नबनाएर मैले त्यो के के प्लानिङ गरेर त म हुँदै हुँदैन, त्यो हुने चिज पनि त्यो आफै बन्ने चिज हो, हामीले गर्ने चिज होइन। त्यहाँमाथि आफ्नो प्रोजेक्टमा यति विश्वास छ, यस्तो मनदेखि लगाएर मैले 100% दिएको छु। म लगभग मैले प्रियङ्का दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किन यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने, कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थियो होला भनौँ न, त्यति धेरै म यो प्रोजेक्टलाई बेस्ट गरौँ भनेर हिँडेको थिएँ होइन। एउटा फाइनेन्सियली होस् या मेन्टली होस् या हरेक चिजमा चाहिँ म त्यसरी लागेको छु भने म प्रोजेक्टलाई बेस्ट गर्छु नि, या प्रोजेक्ट जे पाइ त्यही बनाऊ अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त होइन। किन मैले प्रियङ्का दिदी लिनु, किन पल साथी मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि होइन। त्यो हुँदैन, किन बेस्ट प्रोजेक्ट गर्नु चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको। कन्ट्रोभर्सी भनेको जे पाइ त्यही एउटा बहाना मात्रै हो, त्यो तपाईँहरूले क्वेसन सोध्ने जुन चाहिँ हामीले गरेको हुँदैन त्यो चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ त्यही नै
भनेपछि त्यो बाना मात्रै हो। त्यसो भए अब जस्तो तपाईँको नजिकको मित्र पल छ होइन, अहिलेको एकदमै डिमान्डेड हिरो, अब एकदम महँगो पनि भनिन्छ, तपाईँ आफै प्रड्युसर हुँदाखेरि कतिको लाग्यो, साँच्चीकै महँगो हुँदो रहेछ कि तपाईँको लागि सजिलो भइदिनु?
होइन। यस्तो हो, मैले भने नि अब डिमान्डेड त अफकोर्स मेरो यहाँ सबैजना बस्नुभएको एक एक नम्बर वान हुनुहुन्छ होइन।
हो
अनि सबैजना त्यही मैले भने नि प्रोजेक्टमा बेस्ट बेस्ट मान्छे नै, डिमान्डेड मान्छे नै किन राखियो त होइन। अनि त्यो भएपछि अब यही त भन्ने के भन्ने त्यही नै हो।
पलजी, यो पूजा शर्मा प्रोडक्सन कम्पनीका लागि तपाईँ कतिको लचक भइदिनु भयो यो कुरामा चाहिँ?
लचक त्यस्तो हुन्छ, लचक भनेको चाहिँ पेमेन्टमा मात्रै होइन, सबै कुरामा लचक भइन्छ, त्यो हुनु पनि पर्छ। आफ्नो नजिकको फ्यामिलीलाई चाहिँ दिने एउटा लचकता र अब नचिनेकोलाई चाहिँ दिने अलिकति तलमाथि हुन्छ नै, 60-40 त हुन्छ नै। सो त्यो 60-40मा 60 चाहिँ हुनुभएको छ उहाँ, त्यही नै हो।
अब
सो प्रियङ्काजी, अस्सलाम वालेकुम भनौँ, वालेकुम अस्सलाम होला। कस्तो भयो यो टिमसँग काम गर्दाको अनुभव तपाईँको सुनौँ न पहिला।
एकदम रमाइलो भयो। सुदर्शनजीसँग पहिला कहिल्यै काम गरेको थिइनँ। एकदमै सफ्ट स्पोकन अनि काम गर्न सजिलो अनि एकदम अनेस्ट खालेको मान्छे लाग्यो मलाई। सो पहिलो सहकार्य एकदम राम्रो लाग्यो र जुन क्यारेक्टरमा काम गरेँ त्यो पनि मेरो लागि नयाँ नै थियो। त्यस्तो क्यारेक्टरमा पहिला कहिल्यै काम गरेको थिएन। सो एकदम एक्साइटेड थिएँ स्क्रिप्टमा काम गर्ने बेलादेखि नै र आफ्नो बेस्ट दिन खोजेको छु जस्तो लागिरहेको छ।
तपाईँलाई त हेर्ने बित्तिकै त भिलेनवाला भाइब्स त अलरेडी सबैलाई पनि आउँछ होइन, तपाईँले गर्दा नै सायद हिरो हिरो देखिन सफल पनि हुन्छन् है। योपालि चाहिँ कस्तो भिलेन बन्दै आउँदै हुनुहुन्छ या फेरि के छ क्यारेक्टर अलिकति बुझ्नु?
बस कोसिस त्यही हो, हिरोलाई हिरो बनाउने कोसिस चाहिँ गरिरहेको छु। फरक अवतार, फरक लुक, त्यही नै हो एउटा एक्टरले गर्ने भनेको होइन। अनि त्यसमाथि अब डाइरेक्टर साहबले जसरी जुन भिजन लिएर आउनु भएको छ होइन, एउटा भनौँ न रोमान्टिक सिनेमा गरिरहेको डिरेक्टरले एउटा एक्सन जनरको सिनेमा होइन, अनि जुन टिजरमा तपाईँहरूले देखिसक्नुभयो। सो मलाई लाग्छ एउटा अर्को लेभलको सिनेमा चाहिँ यहाँहरूले भदौ 21 गते चाहिँ पाउनुहुन्छ हेर्नलाई। र बाँकी अहिले ट्रेलर त अझै बाँकी छ धमाका गर्नको लागि होइन, यो त बस एउटा।
नमस्ते सम्पूर्णलाई।
म चाहिँ रजिता पराजुली, थिएटर आर्टिस्ट हो र पूजा दिदीले चाहिँ ट्रस्ट गरेर जोस् फिल्ममा चाहिँ लाउनु भयो। मुभी एकदमै राम्रो छ र जति मेहनत गर्नुभएको छ दिदीले, एभ्री डे मैले देखेको छु त्यो हसल एन्ड बसल दिदीको हुन्छ नि, एभ्री डे प्रेसरमा पनि सेटमा पनि she was like all fresh अनि एकछिनपछि स्विच अन एन्ड स्विच अफमा चाहिँ मैले माने दिदीलाई। सो यहाँ हाम्रो टिम पनि सुदर्शन थापादेखि लिएर हाम्रो सौरभ लामा दाईदेखि लिएर एभ्रीबडी, हाम्रो अजय दा, उहाँ एभ्रीबडी सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ। र मेरो रोल चाहिँ तपाईँहरूसँग पनि अलिकति मिलजुल गरेको छ। म चाहिँ रिपोर्टरको रोलमै रहेको छु र आशा छ मैले राम्रो रोल निभाएको छु र म जर्नलिजमको स्टुडेन्ट पनि हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ टिम एकदम राम्रो छ, मुभी एकदम राम्रो छ र मलाई विश्वास छ मुभी एकदमै अझ धेरै राम्रो हुनेछ। धन्यवाद।
अनि यो फिल्ममा चाहिँ एकदमै पूजाजी, सुदर्शन दाई सबैले एकदमै धोकाका साथ फिल्म बनाउनु भएको छ। हामीले पनि बलराजाले पनि एउटा एक्स्ट्रा केही नयाँ टिजरमा दिइसक्नु भएको छ होइन। मैले चाहिँ यसमा तराईको एउटा देहाती क्यारेक्टर गरेको छु, जो कालका भन्ने छ होइन, बलराजा जहिले पनि हेर्नुभएको छ। त्यही हो, फिल्म राम्रो बनेको छ, तपाईँ सबैलाई मनपर्छ। एउटा नयाँ कोसिस हो सुदर्शन दाईको, एउटा जहिले नै लभ स्टोरी फिल्म बनाइराख्नु हुने गर्दै एउटा एक्सनमा एउटा राम्रो फिल्म बनाउँछु भनेर उहाँहरू दुईजनाको एउटा सहकार्यमा एउटा राम्रो फिल्म बनेको छ। त्यही हो, एक्सपिरियन्स एकदमै राम्रो रह्यो।